संसदै भङ्ग उहाँले गर्न सक्ने अनि संविधान अनुसार चाहिँ कसैले संवैधानिक आयोगका नियुक्तिहरू संविधान विपरीत मनोमानी ढङ्गले उहाँ गर्न सक्ने अनि चाहिने कुरा गर्दाखेरि चाहिँ नि फलानाले रोक्यो हलानाले रोक्यो भन्ने नचाहिने कुरा गर्ने काम चाहिँ यो केटाकेटीले मात्रै पत्याउने कुरा हो। र विश्लेषकहरूले कसैले पत्याएका पनि छैनन्। कुनै पनि राजनीतिक दल अथवा कुनै पनि राजनीतिक गुट अब एकदमै उहाँसँग पैसै हात थाप्न जानेहरू बाहेक अरू कसैले चाहिँ उहाँलाई पत्याएका पनि छैनन्। तरबारमा चाहिँ धार लगाउनु पऱ्यो कि परेन? अब यी दलालहरूलाई खेद्नु पर्यो यहाँबाट, यो देशबाट। एउटा कमजोर देशभक्तिपूर्ण धार छ, अर्को चाहिँ जोसुवा 2 अन्तर्गत क्रिस्चियनले लगानी गरेर ल्याएको सूक्ष्म तपाईँको विदेशी व्यवस्थापन, त्यसलाई तपाईँले भन्न सक्नुहुन्छ यो चाहिँ के अरे नियोकोलोनियल एउटा चक्रव्यूह। त्यो नियोकोलोनियल चक्रव्यूह विरुद्ध त प्रचण्ड के अरे त्यो के अरे नेत्रविक्रम चन्द पनि आएको देखिँदैन। अलिअलि कहिलेकाहीँ मोहन वैद्यजी बोल्नुहुन्छ, मोहन विक्रमजीले त बिर्सिसक्नुभयो त्यो कुरालाई। अहिले नेपालमा कम्युनिस्टहरू भनेका अहिले जसरी केपी ओलीको पतन जस्तै यिनीहरू धीरे धीरे यिनीहरू चाहिँ होली वाइन ब्रान्डमा यिनीहरू पतन भएर गएका छन्। मोज मजा गर्छन्, राता टाई लगाउँछन्, 5 तारे होटेलमा बस्छन्, ठुला ठुला गाडी चढ्छन्। यिनीहरू चाहिँ पतन भएको देख्दाखेरि अहिले यिनीहरू सबै काङ्ग्रेस जस्ता भएपछि काङ्ग्रेस हराएको कारण पनि त्यही हो। र जो दलाल छन् ती 12 बुधेबाट आएका छन्, दिल्लीको 12 बुधेबाट। ती दलालहरूले बनाएको संविधान दलाल संविधान छ र त्यसैमाथि मारामार छ एकातिर। अर्कोतिर देशभक्तहरू भनेका बडा कमजोर छन्, उनीहरूलाई कुनै अन्तर्राष्ट्रिय फन्डिङ छैन र चाहिँ तपाईँको अहिले क्रिस्चियनहरूले फन्डिङ गरेर नेपालको धर्म संस्कृति मास्नका लागि ठुला दल, ठुला एनजिओ, तथाकथित नागरिक समाज, तथाकथित ठुला अखबार, कर्पोरेट मिडियाहरू यिनीहरूलाई प्रयोग गरिरहेका छन्। तपाईँले देशभक्तहरूको कुनै सभा सम्मेलन भयो भने त्यसलाई फेब्रिकेट गरेर समाचार दिइन्छ। ती सबै क्रिस्चियनले लगानी गरेका पत्रिकाहरूले र क्रिस्चियनले लगानी गरेका। अहिले यदि अनलाइनहरू नभइदिएको भए तपाईँहरूका जस्ता र केही देशभक्त सञ्चारकर्मीहरू नभएको भए त यो देशमा जनचाहना अनुसार देशभक्तिपूर्ण जुन आन्दोलनहरू भइरहेका छन् नि, तिनीहरू चाहिँ तपाईँको कतै देखिँदै देखिँदैन थिए, तिनीहरूको बारेमा चर्चै हुँदैन थियो र तिनीहरूलाई त्यसै माइनस गरेर खतम यिनीहरूले आफू मात्रै छौँ भनेर देखाउन सक्थे। यो जहिले पनि संसद आयो, पहिले कोशी खाइदियो इन्डियाले, फेरि 16 सालमा चुनाव भयो गण्डकी खाइदियो, फेरि चाहिँ तपाईँको गिरिजा भन्ने दलाल आएर टनकपुर बेच्यो, फेरि चाहिँ त्यो अर्को चाहिँ सुशील कोइराला भन्ने दलालले अपर कर्णाली बेच्यो, फेरि यो केपी ओली भन्ने दलालले चाहिँ अरुण बेच्यो। हाम्रो त राष्ट्रको त केही अस्तित्व नै रहन, हाम्रो जलस्रोत, हाम्रो चाहिँ प्राकृतिक स्रोतमाथि त यी दासहरूले, यी कुमाराहरूले, यी जनविरोधी राष्ट्रघाती तत्त्वहरूले हामीलाई चाहिँ खतम पारेका छन् कि छैनन्? र यस्ताका विरुद्ध कोही जाग्दैन भने त्यो कुनै मान्छे हुनसक्छ? त्यसले देशभक्तिपूर्ण आन्दोलनहरू अहिले चर्केर गएको छ। दलाल राजनीति नाङ्गिएर फुटेर चकनाचुर भएर जाँदैछ। त्यसैले गर्दा केपी ओली वा प्रचण्ड, माधव नेपालहरूको राजनीति भनेको त्यो दलाल राजनीति हो। तिनीहरूमा राष्ट्र बोल्दैन, तिनीहरूमा चाहिँ नि नेपाल राष्ट्र बोल्दैन, नेपालको संस्कृति सभ्यता बोल्दैन, नेपालका चाहिँ नि तपाईँको स्वार्थ बोल्दैनन्। तिनीहरू के को लागि बोल्छन् त भन्दाखेरि एउटाले हुलमा एउटा एमसिसीको नारा लगाइदिएछ अनि एउटा नेताले चाहिँ चुप लाग भनेर भनेछ। एउटा त एमसिसीको ठेकेदार भएर यो सम्पूर्ण यो सारा राजनीतिलाई चाहिँ तपाईँको दलालीकरणमा गरिराखिएको छ, अर्कोले पनि त्यो दलालीकरणमा चाहिँ कम्पिटिसन गरिराखिएको छ।
समाजकाे आवाज.com।
राजनीतिक विश्लेषक प्रेम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
राम्रो छु।
हजुर, अहिले यो डबल नेकपा सत्तामा पनि डबल नेकपा नै छ हैन, सडकमा पनि डबल नेकपाकै एउटा समूह छ, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
यो चाहिँ नि अब जनरली हेर्दाखेरि नेपालको राष्ट्रिय परिप्रेक्ष्यमा हेर्दाखेरि अब विदेशीहरूको एउटा चाहिँ नि चलखेल बढेको रूपमा यसलाई सबैले लिएका छन् र वास्तवमा नेकपाको लागि भन्ने हो भने यदि उनीहरू साँच्चै सिद्धान्तप्रति प्रतिबद्ध भएको भए त राम्रो हो।
हजुर
किन भन्दाखेरि सच्चा कम्युनिस्ट र नक्कली कम्युनिस्टहरूको बिचमा ध्रुवीकरण हुनु कम्युनिस्टहरूका लागि चाहिँ यो बडा राम्रो एउटा यसले चाहिँ कालान्तरमा यसले राम्रो परिणाम दिन्छ र प्युरिफाई भएर कम्युनिस्ट पार्टी गयो भने र क्रान्तिकारीहरू एकातिर, प्रतिक्रान्तिकारी भ्रष्ट पतितहरू अर्कोतिर, त्यसरी विभाजन भनेको अर्थ त्यो हुन्छ। त्यसैले त्यस्तो भए त कम्युनिस्ट पार्टी र कम्युनिस्ट एउटा आन्दोलनका लागि उपलब्धिपूर्ण हुन्थ्यो। तर एक त यिनीहरू जो अहिलेको नेकपा, डबल नेकपा तपाईँले भन्नुभयो, तिनीहरूलाई तपाईँको कतिपय अरू कम्युनिस्ट घटकहरूले कम्युनिस्टै मान्दैनन्। यिनीहरू चाहिँ दक्षिणपन्थी, संशोधनवादी अनि त्यसपछि गएर चाहिँ पुँजीवादी भासमा गएका र यो एक प्रकारले चाहिँ यिनीहरू सच्चा सर्वहारावादी होइनन् भन्ने भएको हुनाले त्यस्ता गुटहरू फुटेर जति भए पनि त्यसको चाहिँ केही अर्थ छैन भन्ने पनि मान्छेहरू भन्ने पनि भेटिएका छन्। र खास गरी के हो भन्दाखेरि कम्युनिस्ट पार्टी जुन नेपालमा बनिसकेपछि एक दुईवटा घटनाहरू भए, जस्तो अब चाहिँ लिपुलेख लिम्पियाधुरा र कालापानीको नक्सा आयो।
हो,
अब काङ्ग्रेसै सरकारमा भए त कुनै हालतमा आउँदैन थियो र काङ्ग्रेस जस्तो पार्टी भएको भए त्यो जसको दबाबले भए पनि प्रचण्डहरूले हामीले गरेका हौँ, यो वामदेवहरूले हामीले गरेका हौँ भन्छन्। तर उता ओलीजी आफै सत्तामा भएको हुनाले मैले गरेको हुँ भनेर उहाँले दाबी गरिराख्नु भएको छ।
ओलीजीहरू हाम्रो
हो, यस्ता कतिपय कुराहरूमा चाहिँ एउटा नेपालले चाहिँ सही दिशा लिन लाग्यो, देशभक्तिपूर्ण दिशा लिन लाग्यो, अब चाहिँ नि केही राम्रा कामहरू पनि हुन्छन् कि भन्ने आशा जगाउने किसिमका काम पनि भएका थिए। तर अहिले आएर चाहिँ नि अब मान्छेहरूले के भन्थ्यो भने अलिकति राजनीतिक स्थायित्वको हिसाबले पनि यो राम्रो थियो भनेर अब अहिले जुन पार्टी फुट्यो त्यो फुट्दाखेरि
आधिकारिक रूपमा फुटेको छैन,
होइन फुट्यो, फुटिसक्यो र त्यो पार्टी फुटिसकेपछि तपाईँको के भन्दा पार्टी फुटाल्ने हामी हौँ।
चर्क्यो भनौँ न।
रञ्जित रे जस्तो भारतको एउटा चाहिँ राजदूत भइसकेको उपल्लो स्तर तहको चाहिँ नि एउटा ब्युरोक्राटले हामीले फुटालेको हौँ नेकपा भनेपछि त विदेशीहरूको चलखेल देखियो। र फेरि अर्को राजदूत श्यामशरणले के भन्यो भने श्यामशरणजीले भन्नुभयो कि यो इन्डियाले जुन यो बेकारको चाहिँ नि काँध थाप्ने काम गरेको छ, यो गलत गरिरहेको छ, किनभने यो इन्डियाले गरेको होइन, पश्चिमाहरूले गरेको हो र बेकारमा चाइनासँग शत्रुता अनि नेपालको चाहिँ आन्तरिक मामलामा अहिले इन्डियाको से छँदै छैन, इन्डिया चाहिँ त्यसै साँची बसिराखेको छ भनेपछि इन्डियनहरूको हैसियत त रहन्छ, पश्चिमाहरूले साम्राज्यवादीहरूले गरेको रहेछ। कम्युनिस्ट पार्टीलाई फुटाल्ने, नेपालको राजनीतिक स्थायित्वलाई चाहिँ खतम गर्ने काम चाहिँ साम्राज्यवादीहरूले गरेका हुन् भने त हामीले यसलाई राम्रो रूपमा लिन सकिँदैन। र जसले गरे पनि यसमा खास गरी पार्टीको जिम्मेदारीमा बसेको सबभन्दा बढी उत्तरदायित्व त पार्टी सभापतिको हुन्छ।
हजुर।
उहाँ प्रधानमन्त्री पनि उहाँ, पार्टी सभापति पनि उहाँ, अनि 3 वर्षसम्म कुकर्म गर्ने पनि उहाँ, र त्यो कुकर्म गरिस् भनेर भन्दाखेरि अनि चाहिँ देखाइदिन्छु भनेर यो सब पार्टी फुटाल्ने पनि उहाँ। त्यसैले यो केपी ओलीको वास्तवमा चाहिँ नि गम्भीर प्रकारको एउटा सिद्धान्तघात, राष्ट्रघात, राजनीतिक स्थायित्वमाथि बलात्कार र उनको अयोग्यता, उनको क्षमताहीन एउटा चरित्र र संविधानमाथिको बलात्कारको रूपमा यसलाई मान्छेहरूले छलफल गरिरहेको देख्छु मैले। र त्यो कुरा होइन भनेर भन्न सक्ने कहीँनिर ग्राउन्ड छैन।
हजुर। केपी ओलीले आज सरकारले 3 वर्षमा गरेको उपलब्धिको बारेमा प्रेस विज्ञप्ति मार्फत आफूले गरेका कामहरूको सार्वजनिक गर्नुभयो होइन। कति कुराहरू चाहँदा चाहँदै पनि गर्न सकिएन, आफ्नै पार्टीका नेताहरूले गर्न दिएनन्, मेरा हातखुट्टा बाँधे भन्ने जस्तो कुरा पनि आएको थियो होइन। यसलाई कसरी हेर्नुहुन्छ? के विकास गर्नलाई प्रतिपक्षको भूमिकामा आफ्नै पार्टीका सदस्यहरूले रोकेकै हो त?
त्यो चाहिँ तपाईँको त्यो कुरा मान्न सकिने कुनै आधार छैन। अब संसदै भङ्ग उहाँले गर्न सक्ने अनि संविधान अनुसार चाहिँ कसैले संवैधानिक आयोगका नियुक्तिहरू संविधान विपरीत मनोमानी ढङ्गले उहाँ गर्न सक्ने, अनि चाहिने कुरा गर्दाखेरि चाहिँ नि फलानाले रोक्यो हलानाले रोक्यो भन्ने नचाहिने कुरा गर्ने काम चाहिँ यो केटाकेटीले मात्रै पत्याउने कुरा हो र विश्लेषकहरूले कसैले पत्याएका पनि छैनन्।
हजुर
कुनै पनि राजनीतिक दल अथवा कुनै पनि राजनीतिक गुट अब एकदमै उहाँसँग पैसै हात थाप्न जानेहरू बाहेक अरू कसैले चाहिँ उहाँलाई पत्याएका पनि छैनन्। उहाँका कुकर्महरूको बारेमा चाहिँ भयानक तपाईँको राष्ट्रिय प्रेसहरूले जति पनि देख्नुहुन्छ नि, ठुला ठुला अखबारदेखि लिएर अनलाइनसम्म सबले उहाँलाई भण्डाफोर गरिरहेका छन्।
हजुर
उहाँको पक्षमा कोही पनि छैन, बुद्धिजीवी पनि उहाँको पक्षमा कोही एकजना पनि अहिलेसम्म देखिएको छैन। उहाँकै पार्टीका नेताहरू पनि उहाँको पक्षमा बोलिरहेको देखिँदैन र उहाँ आफै जताततै चाहिँ
हजुर। अब उहाँकै पार्टीकै नेताहरू त कति त फुटेर गइसक्नुभयो नि, कसरी देख्नुहुन्छ?
हो उहाँले चाहिँ नि उहाँले सिँगौरी होइन, उतापट्टि हेर्नुहोस् न तपाईँको 101 युवाहरू पनि आइरहेका छन्। त्यो एकदम रोजा लक्जमबर्ग जस्ती नेपाली चेली चाहिँ त्यो के अरे त्यसको नाम त्यो छ नि एउटा चाहिँ धामी भन्ने के झाँक्री, रामकुमारी झाँक्री जस्ता मान्छेहरू बाहिर सडकमा आइरहेका छन्।
हजुर हजुर
101 युवाहरू आइरहेका छन्, सबले चाहिँ तपाईँको आफ्नो कुरा भनिरहेका छन्। जनताको चाहिँ नि लर्को पनि चाहिँ तपाईँको चाहिँ इतिहासमा कहिल्यै पनि राज्यले गरेको भन्दा ठुलो लर्को चाहिँ तपाईँको सडकमा भएको पार्टीले गर्दाखेरि चाहिँ त्यस्तो चाहिँ जन समर्थन जुन देखियो नि बाहिर, त्यसले गर्दाखेरि ओलीजीले धेरै नै राष्ट्रलाई, संविधानलाई, देशको राजनीतिलाई मर्का पारेको भन्ने कुरो चाहिँ प्रमाणित हुन्छ।
हजुर। तपाईँले सडकको कुरा गरिहाल्नुभयो। सडकमा केही समय अगाडि जुन भिड, तराईबाट आएका भिडहरू थिए, त्यसमा कस्ता व्यक्तिहरू पनि देखिए भन्दाखेरि तपाईँ के का लागि आउनुभयो भन्दाखेरि हामी संविधान विघटन गर्नका लागि आयौँ, होइन? त्यस्ता त्यस्ता उत्तरहरू आएका पनि थिए। जस्तो कतिलाई त पशुपतिको दर्शन गर्न लिएर आएको भन्ने कुरोहरू पनि छ, त्यस्तो कुरो आइरहेको छ, होइन? अब अरू कुरा गर्ने हो भने त अब पैसाको कुरा पनि आउलान्, होइन? राजनीतिमा त्यति धेरै चाख नभएको व्यक्तिहरू देखिए, होइन? त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? जनताको टाउको देखाएर कति दिनसम्म राजनीति गर्ने हो भन्ने कुरा चाहिँ मेरो सिधा प्रश्न हो।
होइन, त्यो तपाईँको प्रश्न चाहिँ नि वास्तवमा चाहिँ कस्तो छ भन्दाखेरि यो जुन प्रकारले जन एउटा चाहिँ नि मत छ नि, नेकपा भनेको पार्टी जुन सिङ्गो हुँदाखेरि लगभग त्यहाँ 8 लाख सक्रिय सदस्य छन्, त्यसमा चाहिँ 300 जना सदस्य माधव प्रचण्डप्रति छन्, पट्टि छन्, 100 जना केन्द्रीय सदस्य कतापट्टि गए, केपी ओलीपट्टि।
हजुर हो।
अब भनेपछि 8 लाखमा विभाजन गर्नुहोस् त, 60% चाहिँ उनीहरूपट्टि गएका छन्, 40% ऊ केपी ओलीपट्टि। अनि तिनै सदस्यहरू मात्रै पनि सडकमा आए भने
त्यो 40%लाई चाहिँ नजरअन्दाज गर्नु त नमिल्ला नि त।
होइन, 40% भनेको कति कति लाख भयो भन्नुहोस् न, कमसेकम 3 लाख त भयो। 3 लाख मान्छेमध्ये 50,000 सदस्य मात्रै आयो भने पनि उनीहरूको चाहिँ नि तपाईँको ठुलो जनमत देखिन सक्छ, जसलाई केपी ओलीको पञ्च र्याली भनियो।
हजुर हजुर
सत्तामा बसेका मान्छेले गर्यो भने त्यो र्याली हुन्छ, विरोध कार्यक्रम त गर्न मिल्दै मिल्दैन, आफ्नै सरकारको विरोध गर्ने कुरो आउँदैन। त्यो र्याली जुन गरे जसलाई पञ्च र्याली भनियो हो, त्यो र्यालीमा पनि केपी ओलीका तपाईँको चाहिँ नि मोर देन 60% चाहिँ कन्सियस कार्यकर्ता थिए, कम्युनिस्ट पार्टीप्रति प्रतिबद्ध कार्यकर्ता थिए। र त्यस्तै गरेर यता प्रचण्डहरूप्रति त झन् बढी आफै समावेश भएका कार्यकर्ताहरू थिए। त्यसमा जहाँ पनि अब तपाईँको गाउँमा घुन आउँछ नि, त्यस्ता खालका केही मान्छेहरू अब त्यो जाउँ भनेर त्यत्तिकै आफ्नो साथीभाइलाई पनि साथमा ल्याएर आउँछ नि कसैले,
हजुर हजुर हजुर।
एकजनाले 20 जना जति कन्ट्रोल गर्छ, एकजनाले 20 जना ल्याउँदाखेरि 20 जनामा एक दुईजना त केही थाहा नपाएका मान्छे पनि त पर्छन् नि। त्यसैले गर्दा त्यसलाई चाहिँ तपाईँको कुनै खासै महत्त्व दिनुपर्ने र एकदम चाहिँ नि तपाईँको चाहिँ गजबको पत्रकारिता गर्यो भनेर प्रशंसा गर्नुपर्ने केही जरुरी छैन, बेकारको कुरा हो।
छैन है, बेकारको कुरा। जस्तो नेपाली काङ्ग्रेसले अहिले आज अब अगाडिदेखि थियो, आज पनि उहाँहरूको विरोध कार्यक्रम भनेर देखाइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ? एक हिसाबले हेर्दा त उहाँहरूले एउटा चुनावको प्रचार गरेको जस्तो पनि देखिन्छ, होइन?
नेपाली काङ्ग्रेस भनेको कुनै राजनीतिक दलै रह्यो जस्तो लाग्दैन।
के देख्नुहुन्छ तपाईँ? हजुर, किन?
नेपाली काङ्ग्रेसलाई दल बन्न दिने कि नदिने भन्ने कुरा भइराखेको छ।
ए
अब तपाईँको हरुवा चरुवा विदेशीहरूका इसारामा काम गर्ने र नेपाल राष्ट्रको राजनीति, नेपाल राष्ट्रको राजनीतिक स्थायित्व, नेपाल राष्ट्रका राजनीतिक दलहरूलाई टुक्रा टुक्रा पार्ने तत्त्वप्रति तपाईँको दोधारे नीति लिने भनेपछि त्यो नेपाली काङ्ग्रेस कुनै राजनीतिक दल हो त? कुनै सिद्धान्त छ त?
पार्टीमा त दर्ता भएको छ त।
अनि दर्ता भएर राजनीतिक दल हुँदैन। त्यो थियो कुनै जमानामा गणेशमानले, कृष्णप्रसादले अथवा चाहिँ तपाईँको एक थरी मान्छेहरू बीपी कोइरालाहरूले, सुवर्ण शमशेरहरूले पार्टी बनाए, महेन्द्र शाहहरूले लागेर पहिले त यसलाई चाहिँ नि पार्टी बनाउने काम चाहिँ नि सबभन्दा पहिले नेपालको इतिहास र संस्कृतिमाथि आघात पार्ने भारतीय विस्तारवादी षड्यन्त्रको भण्डाफोर गर्ने डाक्टर डिल्लीराम रेग्मीको नेतृत्वमा आएको पार्टी हो यो।
हजुर,
पछि त्यो पार्टीलाई इन्डियनहरूले अपहरण गरेर त्यसलाई चाहिँ नि भारतीय दलालहरूको मुठीमा पारेदेखि बिचबिचमा त्यो पार्टी कहिले मुक्त भएर आउँछ, फेरि भारतीय दलालहरूले कब्जा गरिहाल्छन्। गिरिजा प्रसादको पालामा जस्तो कब्जा गर्यो, मातृकाको पालामा कब्जा गर्यो, गर्दा गर्दा अहिले आएर चाहिँ तपाईँको फेरि अनिर्णयको बन्दी, विदेशीहरूले जे लाए हराएको गर्ने र आफ्नो चाहिँ कार्यकर्ताले के भने त्यो नगर्ने। कार्यकर्ताले तपाईँको चाहिँ 58% कार्यकर्ताले हिन्दू राष्ट्रको पक्षमा तपाईँको लेखेर दिए महासमितिको बैठकमा, अहिलेसम्म त्यो पार्टीले निर्णय गर्यो। त्यसैले नेपाली काङ्ग्रेस पनि कुनै पार्टी नै रहेन। अब त्यो चाहिँ नि इतिहासको तपाईँको कालखण्डमा हराइसके जस्तो छ। त्यो नेपाली काङ्ग्रेसको कुरै नगर्नुहोस्। अहिले चाहिँ तपाईँको सरकारमा भने पनि प्रतिपक्ष भने पनि जे जस्ता भए पनि नेकपा नै छन्।
नेकपा राजनीतिक भनौँ न, देशको स्थिति अब यो राजनीति मोड जुन आइरहेको छ नि, यसले कता लैजान्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, एउटा मोड आएको छ देशभक्तहरू, जसलाई विदेशी दलालहरूले निरङ्कुशतावादी भन्छन् देशभक्तहरूलाई।
हो, हजुर,
अर्कोतिर चाहिँ नि विदेशीहरूका लाए हराएको काम गर्ने दलालहरू छन् र ती दलालहरू फेरि थरी थरीका छन् र जो दलाल छन् ती 12 बुधेबाट आएका छन्, दिल्लीको 12 बुधेबाट। ती दलालहरूले बनाएको संविधान दलाल संविधान छ र त्यसैमाथि मारामार छ एकातिर। अर्कोतिर देशभक्तहरू भनेका बडा कमजोर छन्, उनीहरूलाई कुनै अन्तर्राष्ट्रिय फन्डिङ छैन र चाहिँ तपाईँको अहिले क्रिस्चियनहरूले फन्डिङ गरेर नेपालको धर्म संस्कृति मास्नका लागि ठुला दल, ठुला एनजिओ, तथाकथित नागरिक समाज, तथाकथित ठुला अखबार, कर्पोरेट मिडियाहरू यिनीहरूलाई प्रयोग गरिरहेका छन्। तपाईँले देशभक्तहरूको कुनै सभा सम्मेलन भयो भने त्यसलाई फेब्रिकेट गरेर समाचार दिइन्छ। ती सबै क्रिस्चियनले लगानी गरेका पत्रिकाहरूले र क्रिस्चियनले लगानी गरेका। अहिले यदि अनलाइनहरू नभइदिएको भए तपाईँहरूका जस्ता र केही देशभक्त सञ्चारकर्मीहरू नभएको भए त यो देशमा जनचाहना अनुसार देशभक्तिपूर्ण जुन आन्दोलनहरू भइरहेका छन् नि, तिनीहरू चाहिँ तपाईँको कतै देखिँदै देखिँदैन थिए, तिनीहरूको बारेमा चर्चै हुँदैन थियो र तिनीहरूलाई त्यसै माइनस गरेर खतम, यिनीहरूले आफू मात्रै छौँ भनेर देखाउन सक्थे। तर त्यो स्थिति रहेन। संचार क्षेत्र कस्तो छ भन्दाखेरि तपाईँको कहीँ न कहीँबाट एक्सप्रेस भइहाल्छ र त्यसैले देशभक्तिपूर्ण आन्दोलनहरू अहिले चर्केर गएको छ। दलाल राजनीति नाङ्गिएर फुटेर चकनाचुर भएर जाँदैछ। त्यसैले गर्दा केपी ओली वा प्रचण्ड, माधव नेपालहरूको राजनीति भनेको त्यो दलाल राजनीति हो। तिनीहरूमा राष्ट्र बोल्दैन, तिनीहरूमा चाहिँ नि नेपाल राष्ट्र बोल्दैन, नेपालको संस्कृति सभ्यता बोल्दैन, नेपालका चाहिँ नि तपाईँको स्वार्थ बोल्दैनन्। तिनीहरू के को लागि बोल्छन् त भन्दाखेरि एउटाले हुलमा एउटा एमसिसीको नारा लगाइदिएछ अनि एउटा नेताले चाहिँ चुप लाग भनेर भनेछ। एउटा त एमसिसीको ठेकेदार भएर यो सम्पूर्ण यो सारा राजनीतिलाई चाहिँ तपाईँको दलालीकरणमा गरिराखिएको छ, अर्कोले पनि त्यो दलालीकरणमा चाहिँ कम्पिटिसन गरिराखिएको छ।
त्यसैले गर्दा तपाईले प्रश्न बुझ्न सक्नुहुन्छ कि दलाल राजनीति अहिले हाबी छ नेपालमा र यसलाई तपाईको यी दलाल, यी विदेशीका भरौटे, यी चाहिँ अरूले लाएर आएको गर्ने तपाईको नेपालमा चाहिँ तपाईको चाहिँ तथाकथित दोस्रो तेस्रो आन्दोलन र जनयुद्ध भनेका यी चाहिँ तपाईको यी विदेशीहरूका क्रिस्चियनहरूका प्रोजेक्ट जोसुवा 2 अन्तर्गत आएको डलर र युरोमा चलेका आन्दोलनहरू हुन्। यी दलाल तपाईको अहिले नेपालमा दुईटा धार छ, एउटा कमजोर देशभक्तिपूर्ण धार छ, अर्को चाहिँ जोसुवा 2 अन्तर्गत क्रिस्चियनले लगानी गरेर ल्याएको सूक्ष्म तपाईको विदेशी व्यवस्थापन, त्यसलाई तपाईले भन्न सक्नुहुन्छ यो चाहिँ के अरे नियोकोलोनियल एउटा चक्रव्यूह। त्यो नियोकोलोनियल चक्रव्यूह विरुद्ध त प्रचण्ड के अरे त्यो के अरे नेत्रविक्रम चन्द पनि आएको देखिँदैन। अलिअलि कहिलेकाहीँ मोहन वैद्यजी बोल्नुहुन्छ, मोहन विक्रमजीले त बिर्सिसक्नुभयो त्यो कुरालाई। अहिले नेपालमा कम्युनिस्टहरू भनेका अहिले जसरी केपी ओलीको पतन जस्तै यिनीहरू धीरे धीरे यिनीहरू चाहिँ होली वाइन ब्रान्डमा यिनीहरू पतन भएर गएका छन्। मोज मजा गर्छन्, राता टाई लगाउँछन्, 5 तारे होटेलमा बस्छन्, ठुला ठुला गाडी चढ्छन्। यिनीहरू चाहिँ पतन भएको देख्दाखेरि अहिले यिनीहरू सबै काङ्ग्रेस जस्ता भएपछि काङ्ग्रेस हराएको कारण पनि त्यही हो। किनभने काङ्ग्रेसको स्थान त यिनीहरूले लिए, दलालीको स्थान, राजनीतिक दलालीको स्थान। त्यसैले गर्दा नेपालमा चाहिँ नि तथाकथित संसदीय राजनीति अथवा 12 बुँदेको राजनीति भनेको दलाल राजनीति हो र त्यसको प्रतिरोधमा देशभक्तिपूर्ण राजनीति खडा भएको छ र त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि विदेशीहरूले चाहिँ के गरिराखेका छन् भन्दाखेरि त्यसलाई भर्सक बदनाम गराउनलाई त्यसमा चाहिँ ठ्याक्क राजालाई ल्याएर यो त सामन्तवादीहरू हुन् भनेर बनाउन पनि एक प्रकारको षड्यन्त्र भइरहेको छ। र वास्तवमा चाहिँ तपाईँको नेपालीहरू देशभक्त छन्, नेपालीहरू नै हो जसले अन्तर्राष्ट्रिय रूपमा सधैँ इतिहासमा पनि विदेशी उपनिवेशवादलाई, साम्राज्यवादलाई तपाईँको नेपाली भूमिमा जब त्यो पुग्छ यहीँबाट पतन सुरु हुन्छ त्यसको। अहिले पनि ठिक त्यस्तै भइराखेको छ। प्रोजेक्ट जोसुवा 2 वाला जुन चाहिँ मानव सभ्यतालाई मास्ने दानवीय कुकृतिहरू भइराखेका छ त्यसको विरुद्धको तपाईँको चाहिँ उद्घोष नेपाली युवाहरूले नेपालबाट गरिरहेका छन्। त्यो चाहिँ सबभन्दा खुसीको कुरा हो।
भनेपछि तपाईँले नेपालमा संसदीय व्यवस्थापन फेलियर भएको भन्नु खोजे हो?
होइन, यो संसदीय व्यवस्था भन्ने त यो बेकारको बकवास, एउटा चाहिँ जनतालाई धोका दिने। यो जहिले पनि संसद आयो पहिले कोशी खाइदियो इन्डियाले, फेरि 16 सालमा चुनाव भयो गण्डकी खाइदियो, फेरि चाहिँ तपाईँको गिरिजा भन्ने दलाल आएर टनकपुर बेच्यो, फेरि चाहिँ त्यो अर्को चाहिँ सुशील कोइराला भन्ने दलालले अपर कर्णाली बेच्यो, फेरि यो केपी ओली भन्ने दलालले चाहिँ अरुण बेच्यो। हाम्रो त राष्ट्रको त केही अस्तित्व नै रहन, हाम्रो जलस्रोत, हाम्रो चाहिँ प्राकृतिक स्रोतमाथि त यी दासहरूले, यी कुमाराहरूले, यी जनविरोधी राष्ट्रघाती तत्त्वहरूले हामीलाई चाहिँ खतम पारेका छन् कि छैनन्? र यस्ताका विरुद्ध कोही जाग्दैन भने त्यो कुनै मान्छे हुनसक्छ? देशभक्त नेपाली हुनसक्छ? बहादुर शाह र भीमसेन थापाका सन्ततिहरूले जाग्नु परेन? अब तरबारमा चाहिँ धार लगाउनु पऱ्यो कि परेन?
हजुर।
अब यी दलालहरूलाई खेद्नु पर्यो यहाँबाट, यो देशबाट।
अब भनेपछि नेपालमा के अर्को तेस्रो जनआन्दोलनको खाँचो भन्ने कुरा सडकमा सुनिएको थियो, अब त्यही हो त?
देशभक्तिपूर्ण युद्धका लागि मैले ललकार्छु नेपाली युवाहरूलाई।
हजुर।
अब उठ, जाग, सडकमा निस्क र खेद यी शरणार्थी बनाऊ, यी जहाँबाट जुन देशबाट आएका दलाल हुन् त्यतैतिर खेद।
हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।
समाजकाे आवाज.com।